नमस्कार, बेस्ट विशेष फाइनेन्समा यहाँहरूलाई स्वागत गर्दै आजको यस भिडियो मार्फत हामी अघिल्लो हप्ता नेप्से तथा सेक्टरहरूमा भएको मार्केटको एनालाइसिस गर्नेछौँ भने आउने हप्ताको लागि पनि हामी मार्केटको स्ट्र्याटेजी बनाउनेछौँ। साथै अघिल्लो हप्ता हामीले पिक गरेको एउटा स्टकको बारेमा समेत छलफल गर्नेछौँ। नेप्सेमा अघिल्लो हप्ता भने हामीले यो दिन नै EMA क्रस गरेर EMA 5ले EMA 20लाई ब्रेकडाउन गरेर एउटा चाहिँ डेड क्रसको एउटा सिग्नल यहाँ दिएको थियो भने लगातार 3 दिन चाहिँ एउटै रेन्जमा मार्केट खेलेको देखियो, जसले चाहिँ 2655को जोन 50को जोनलाई चाहिँ सपोर्टको हिसाबले बिहेभ गरेको, एक्ट गरेको देखिन्थ्यो भने जम्मा 2 दिन मात्रै कारोबार भएको छ अघिल्लो हप्ता। र पहिलो दिन यहाँ रेड क्यान्डल सहित एउटा बेरिस खालको क्यान्डल बनाएको थियो, तर पनि हाम्रो 2650 भन्दा माथि नै बसेको भएर हामी केही पोजिटिभ हुन सक्ने अवस्था थियो भने हाम्रो अन्तिम अर्को नेक्स्ट दिन चाहिँ नेप्सेको अर्को कारोबार दिनमा भने 2650को सपोर्टलाई ब्रेकडाउन गरेर एउटा चाहिँ सर्ट टर्म बियरिस अथवा एउटा चाहिँ करेक्सनको सङ्केत भने गरेको छ। अब यहाँ नजिकै हाम्रो एउटा सपोर्ट पनि रहेको छ, हाम्रो 2625-30को रेन्जसम्म चाहिँ मार्केट सम्हालिन सक्यो भने, यसै रेन्जबाट फर्क्यो भने चाहिँ हामी केही मार्केटमा नेप्सेमा पोजिटिभ हुन सक्छौँ भने त्यो पनि हामी बाइङको हिसाबले होइन कि अब त्यस पछाडिको मुभ हेरेर कुनै चाहिँ हामीले आफ्नो प्रोफिट बुक गर्न बाँकी भएकोमा प्रोफिट बुक गर्ने अथवा हामी होल्ड गर्न सक्छौँ भने, होइन भने यो रेन्जमा चाहिँ मार्केटले अझै बेरी सिग्नल देखायो भने चाहिँ हामी नेप्सेमा अझै केही तलतिर सपोर्टको हामी अपेक्षा गर्न सक्छौँ। र यो क्यान्डल स्टिकहरूलाई मात्रै हेर्दाखेरि चाहिँ मार्केटमा एउटा केही सेल सिग्नल आउने नै देखिन्छ। अब यसले 2620देखि 30को सपोर्ट रेन्जलाई कसरी बिहेभ गर्छ त्यसलाई हामी हेर्नेछौँ। तर एउटा पोजिटिभ पोइन्ट भने यदि मार्केट माथि नै जाने हो भने एउटा RSI 40बाट सपोर्ट लिनुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो अब आउने फर्स्ट डेको ट्रेडिङले नै हामीलाई भनिहाल्नेछ कि मार्केट थामिनेछ वा अझ थप करेक्सन आउँछ भनेर। हामीले विकली अनुसारले हेर्ने हो भने हामी फेरि पनि ती 2620को एउटा सपोर्ट जोनमा EMA 20को रेन्जमा आइसकेको छ, त्यही पनि EMA 5 भने आउन अझै बाँकी भएको हुनाले केही 2620-30को रेन्जसम्ममा पनि मार्केट आएर फर्किन सक्ने सम्भावना छ। तर हामी पोजिटिभ भने छैनौँ, अहिलेको केसमा चाहिँ हामी नेगेटिभ छौँ। यहाँ आएर चाहिँ सपोर्ट लियो भने मार्केट चाहिँ केही स्टेबल भयो भन्ने बुझ्छौँ भने, होइन भने हामी यहाँ आएर मार्केट सानो हरियो बनाउँदा समेत हामी बाई भन्ने गर्ने छैनौँ। हामीले चाहिँ मार्केटलाई कम्प्लिटली एउटा एटलिस्ट चाहिँ एउटा राम्रो एक हप्ताभरिको क्यान्डलमा चाहिँ यसले राम्रो बुलिस क्यान्डल बनाउन सफल भयो भने त्यस पछाडि हामी अर्को हप्ता चाहिँ बाई र सेलको बारेमा सोच्नेछौँ। र यो हप्ता भने हाम्रो बाई नभएर खालि मार्केटलाई वाच मात्रै हुनेछ, कहाँसम्म मार्केट आउँछ, त्यसले कस्तो रियाक्सन गर्छ त्यसलाई हेर्नेछौँ। तर अहिलेको जुन हाम्रो क्यान्डल जुन फर्म भएको छ यसले चाहिँ केही तल आउने नै सङ्केत गर्दछ। हामीले अघिल्लो हप्ता पनि भनेका थियौँ नेप्सेमा चाहिँ सेल सिग्नल जेनेरेट भइसकेको छ, खालि हाइड्रो पावरमा र एउटा इन्भेस्टमेन्ट सेक्टरमा केही पोजिटिभ हुन खोजेको, हाइड्रो पावर पनि अहिले बुलिस नै रहेको, बाँकी सबैले सेल सिग्नल दिएको छ भनेर भनेका थियौँ। त्यही अनुसार यो हप्ता भने हाइड्रो पावरमा पनि एउटा सेल सिग्नल नै आएको छ। सेल सिग्नल भन्नाले बेरिस सिग्नल देखाएको छ। डेलीमा हेर्ने हो भने, हाइड्रो पावरलाई डेलीमा हेर्ने हो भने हामीले चाहिँ यही रेन्जमा बस्न सकेमा, यसले चाहिँ यही रेन्जमा केही साइडवेज खेलेमा चाहिँ पोजिटिभ पनि हुन सक्ने, तर डाउन आउन सकिने सम्भावना पनि उत्तिकै छ। विकलीमा हेर्दा चाहिँ यसले डोजी क्यान्डल फर्म गरेको भएर तल र माथि इन्डिसिजन टाइपको क्यान्डल बनाएको भएर तल माथि जता पनि जान सक्ने सम्भावना देखिएको थियो। तर भोल्युम र हाम्रो केही सेक्टरहरू, केही हाइड्रो पावरको केही स्टकहरूमा चाहिँ हाई क्यापहरूमा पनि केही पोजिटिभ सिग्नल आएको भएर हामीले माथिसम्म जान सक्छ अथवा साइडवेज खेल्दै माथि पनि जान सक्ने सम्भावना छ भनेर भनेका थियौँ भने यो हप्ताको दुई दिनको क्यान्डलले नै यसलाई चाहिँ इन्भ्यालिड गरिदिइसकेको छ। अबको हाम्रो रणनीति कस्तो हुन्छ त भन्दा हाइड्रो पावरमा नजिकै एउटा अर्को सपोर्ट पनि रहेको छ, जुन सपोर्टलाई चाहिँ यदि मार्केटले पहिलो एक दुई दिनमा यहाँ सपोर्ट लिएर तुरुन्तै चाँडै नै फर्किहाल्यो भने चाहिँ हामी हाइड्रो पावरमा केही पोजिटिभ हुन सक्छौँ। अन्यथा यहाँ पनि यहाँ यतातिर बस्यो, धेरै लामो समय लिन थाल्यो अथवा 2-3 दिनसम्म यतै रेन्जमा खेल्न थाल्यो, इन्डिसिजन टाइपको क्यान्डल बनाउन थाल्यो भने हामी त्यति पोजिटिभ हुन सक्दैनौँ। होइन भने यो लेभलसम्मको सपोर्ट लिएर एउटा र्याली आउन खोजेमा चाहिँ केही पोजिटिभ हुन सकिन्छ। तर अहिले भने अब हामी हाइड्रो पावरमा पनि बाई भन्दा पनि वेट एन्ड वाचकै हिसाबले चाहिँ बस्नेछौँ। विकलीमा भने नजिकै सपोर्ट रहेको छ, केही थोरै करेक्सन आएपछि यो सपोर्ट जोनमा कस्तो रियाक्सन गर्छ हामीले हेर्नुपर्ने हुन्छ। अब मन्थली चाहिँ हामीले मन्थली नसकिँदासम्म मन्थली एनालाइसिस त्यति उपयुक्त हुँदैन, तर मन्थमा भने अहिलेसम्म चाहिँ ठिकै अवस्थामा छ। म्यानुफ्याक्चरिङ सेक्टरलाई हेर्ने हो भने हामीले अहिले यसमा पनि हामीले चाहिँ EMA 20लाई चाहिँ EMA 5ले ब्रेकडाउन गरेको देख्छौँ, जुन चाहिँ सेल सिग्नल नै हो। अब यसमा हामी कस्तो रणनीति अपनाउन सक्छौँ भने यो क्यान्डलको लो जुन हामीले यो 9035को एउटा लाइन राखेका छौँ, यसमा चाहिँ कुनै एउटा आवरली अब आउने हप्ताको फर्स्ट डेमा कुनै एउटा आवरलीमा पनि यदि योभन्दा तल आएर क्लोज हुन्छ भने हामीले चाहिँ स्टप लस हिट गर्नुपर्ने हुनसक्छ। यसले चाहिँ थप केही करेक्सन आउन सक्ने सम्भावना बढाउँछ, जसको सपोर्ट चाहिँ 8600देखि एउटा यो लेभलमा पनि एउटा सपोर्ट छ भने एउटा अर्को अलिकति राम्रो स्ट्रङ सपोर्ट भने 8200-300को जोनमा, जुन चाहिँ यहाँ केही दिन रोकिएको पनि थियो, यहाँ टप पनि लगाएको थियो यहाँभन्दा अगाडिको र्यालीमा, भने यसलाई पनि हामी यही जोनै मान्न सक्छौँ, यो जोनसम्म आउन सक्ने देखिन्छ। त्यो भएर चाहिँ अहिले यसमा हामी स्ट्रिक्टली म्यानुफ्याक्चरिङमा चाहिँ वेट एन्ड वाच प्लस योभन्दा तल झरेमा चाहिँ स्टप लस अथवा प्रोफिट बुकिङको हिसाबले जानेछौँ। अब त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा केही पोजिटिभ हुनसक्छ कि भन्ने हामीले आकलन गरेका थियौँ, जुन चाहिँ इन्भ्यालिड भएको छ। यो फर्स्ट क्यान्डलले नै यो रेड देखाउने बित्तिकै यसमा चाहिँ हामी यसले चाहिँ सेल सिग्नल जेनेरेट गरेको थियो र अर्को दिन चाहिँ भोल्युमसहित झन् रातो क्यान्डल एउटा फुल रेड क्यान्डल बनेको भएर इन्भेस्टमेन्टमा पनि केही राम्रै करेक्सन आउन सक्ने देखिन्छ। डेलीमा पनि र विकलीमा पनि केही करेक्सन आउन सक्ने हुन्छ, जसको सपोर्ट चाहिँ 100को रेन्जसम्म आउन सक्ने देखिन्छ। ब्याङ्किङ सेक्टरमा पनि विकलीमा समेत एउटा सेल सिग्नल जेनेरेट भएको छ, तर ब्याङ्किङमा भने केही अघिल्लो हप्ता पनि यो हप्ता पनि र त्योभन्दा अगाडिको हप्ता पनि केही यहाँबाट रिजेक्सन आउने देखिएकोले तलबाट पनि सपोर्ट भएको हुनाले, नजिकै सपोर्ट भएको हुनाले यो जोनमा यसले कस्तो बिहेभ गर्छ त्यो हामीले हेर्नुपर्ने हुन्छ र केही दिन चाहिँ यसमा पनि करेक्सनै आउन सक्ने सम्भावना देखिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अहिले एकदमै यो एउटा करेक्सन आइसके पछाडि एउटा सपोर्ट जोनमै रहेको छ। सपोर्ट जोनमा भए तापनि ओभरअल चाहिँ यसको प्याटर्नहरू हेर्दाखेरि जुन यो डाउन ट्रेन्डमा जसरी यो झरिरहेको छ र EMA 20 भन्दा तल आएर एकचोटि फेरि माथि जाँदाखेरि पनि फेरि त्यो EMA 20कै लाइनमा एउटा रिजेक्सन दिएको हिसाबले चाहिँ यो फेरि केही करेक्सन थप यो जोनसम्म 5500को जोनसम्म यसमा आउन सक्ने देखिन्छ। यो जोनमा आयो भने यसले कस्तो बिहेभ गर्छ त्यसपछि हामी हेर्नेछौँ। अहिलेलाई भने यसमा बाई हुने छैन। विकलीमा पनि एउटा सपोर्ट जोनमै रहेको छ, सपोर्ट जोनमा रहेको छ, तर सपोर्ट भन्ने बित्तिकै बाई नभएर सपोर्टमा रोकिन्छ कि रोकिँदैन हामीले त्यो हेर्नुपर्ने हुन्छ। तर ओभरअल हेर्दाखेरि चाहिँ अलिक बेरिस सिग्नल नै देखाएको छ। माइक्रो फाइनेन्समा पनि अघिल्लो यो क्यान्डलमा नै विकलीमा नै सेल सिग्नल जेनेरेट गरेको थियो भने अब यो लास्ट विकमा पनि यसले चाहिँ त्यसैलाई नै निरन्तरता दिँदै डाउनवर्डको सिग्नल देखाएको छ, जसको सपोर्ट चाहिँ एउटा हाम्रो ट्रेन्ड लाइनको हिसाबले यो जोनसम्ममा पनि 4700को जोनसम्ममा पनि आउन सकिने देखिन्छ। र डेलीमा हेर्ने हो भने डेलीमा चाहिँ हाम्रो यो 40 भन्दा पनि तल आइसकेको भएर यसले चाहिँ अलिकति बेरिस टाइपको सिग्नल देखाएको छ भन्नाले मार्केटमा माइक्रो फाइनेन्समा स्ट्रेन्थ नभएको देखाउँछ, जसले गर्दाखेरि केही सपोर्ट जोनसम्म आउन सक्ने सम्भावना रहेको छ। लाइफ इन्सुरेन्समा पनि यो हाम्रो चाहिँ यो जोनमा चाहिँ के अलिकति साइडवेज खेलिरहेको भए तापनि अघिल्लो दुई हप्तादेखि यसमा पनि सेल सिग्नल जेनेरेट भएको छ र त्यसैको निरन्तरता स्वरूप चाहिँ मार्केट चाहिँ अलिकति तल आउन सक्ने देखिन्छ। र यसको सपोर्ट चाहिँ यतातिर पनि एउटा सपोर्ट जोन रहेको छ भने यो ट्रेन्ड लाइनको हिसाबले चाहिँ यो लाइन पनि यसको सपोर्ट जोन भएको हुनाले यो केही तल एउटा सपोर्ट त यहीँ जोनमै छ, तर यसले चाहिँ त्यो चाहिँ रेस्पेक्ट नगरेको देखिन्छ। त्यो भएर यसमा पनि केही करेक्सन आउन सक्ने देखिन्छ लाइफ इन्सुरेन्समा। लाइफ इन्सुरेन्सको स्टक वाइज हेर्ने हो भने केही एक दुईवटा लाइफ इन्सुरेन्स बाहेक बाँकी सबैमा चाहिँ सेल सिग्नल नै आएको भएर ओभरअलमा यसमा पनि यहाँ सपोर्ट लिनुभन्दा पनि तल नै आउन सक्ने सम्भावना बढी छ। आरएसआई पनि 40 भन्दा तल आइसकेको भएर यसमा एकदमै स्ट्रेन्थ लुज गरेको देखिन्छ, अझै करेक्सन आउने देखिन्छ। अदर सेक्टर चाहिँ हामीले यसै दिन चाहिँ ब्रेकआउट बाई जुन भनेका थियौँ, यो ब्रेकआउट फेक ब्रेकआउट हुने बित्तिकै यसमा चाहिँ सेल सिग्नल भएको र यो फेक ब्रेकआउट भएको हुनाले हामीले यसै दिनदेखि चाहिँ यसमा चाहिँ राम्रै करेक्सन आउन सक्ने भनेर भनेका थियौँ। त्यसैको निरन्तरता दिँदै डाउनवर्डै मुभमेन्ट यसले अदर सेक्टरले देखाइरहेको छ। डेलीमा पनि अब आरएसआई 40 भन्दा तल आएको छ भने अब विकलीमा पनि यसको चाहिँ सपोर्ट जोन केही अलि तल नै यो 2280 र अझ यहाँभन्दा पनि तल आएमा चाहिँ यो अलिकति 2100 यता तलसम्म नै आउन सकिने देखिन्छ अदर सेक्टरमा। फाइनेन्स सेक्टरमा हामीले यसै दिन भनेका थियौँ यो मार्केट बढे तापनि अहिले यसमा चाहिँ यहाँ नजिकै एउटा ठुलो रेसिस्टेन्स भएको र यो मन्थली बियरिस फाइनेन्स चाहिँ मन्थली नै EMA 20 भन्दा तल बसेको भएर चाहिँ एकैचोटि यसले चाहिँ ब्रेकआउट नदिएर केही करेक्सन आउने अथवा केही साइडवेज जान सक्ने हुन्छ। यसले चाहिँ एक महिनाकै हामीले अवधि हेर्नेछौँ र मार्केटले चाहिँ साइडवेज लियो भने अथवा कुनै सपोर्ट लियो भने बाईको बारेमा सोच्नेछौँ भनेका थियौँ भने आजसम्म पनि कुनै पनि राम्रो खालको सपोर्ट यसले जनरेट गर्न सकेको छैन र अहिले एउटा चाहिँ अलिकति स्ट्रङ सपोर्टको हिसाबले चाहिँ यो जोन रहेको छ र अब यो जोनमा आएर मार्केटले कस्तो बिहेभ गर्छ यसलाई चाहिँ रेस्पेक्ट गर्दै मार्केट यहाँ बस्न सक्यो र तलतिर हाम्रो बाइङ प्रेसर देखियो भने अनि हामी त्यस पछाडिका अब नेक्स्ट विकतिर यसको बारेमा हेर्नेछौँ अथवा हामी यो महिना नै सकेर नेक्स्ट मन्थमा मात्रै यसलाई चाहिँ हामीले वाच लिस्टमा राख्नेछौँ भने अहिलेलाई चाहिँ हामी यसमा चाहिँ अलि करेक्सन नै अहिलेसम्म देखिरहेका छौँ। र इनकेस यो विकलीमा पनि यहाँ नजिकै सपोर्ट रहेको छ, यदि यो विकली सपोर्ट चाहिँ यसले भत्काएमा चाहिँ फाइनेन्समा चाहिँ हामी पुरानो लो भन्दा पनि तल अथवा पुरानो लोसम्ममा फेरि आउन सक्ने देखिन्छ। यो एउटा विकली जोन चाहिँ एकदमै इम्पोर्टेन्ट जोनको सपोर्टको जोनको हिसाबले रहेको छ। फाइनेन्स चाहिँ यो विक र अब आउने विकहरूमा चाहिँ यो लेभलमा कसरी यसले बिहेभ गर्छ, यो लेभलमा कस्तो बायर्सहरू आउँछन्, त्यसले चाहिँ अब हाम्रो फाइनेन्सको डिरेक्सन देखाउने हुनाले यो हप्ताको लागि पनि फाइनेन्समा wait and watch मार्केट हेर्ने र नो बाईकै स्ट्राटेजीमा हामी रहेका छौँ। होटल सेक्टरमा पनि अब यो लेभलपछि एउटा करेक्सन आउँछ भनेका थियौँ, त्यो अनुसार नै करेक्सन आएको छ। अहिले विकलीको चाहिँ सपोर्ट जोन लगभग लगभग 6900 700 6900 भन्नाले 7000को जोनमा रहेको छ भने डेलीमा चाहिँ यसले sell signal clearly sell signal दिएको भएर एटलिस्ट यो जोनसम्म चाहिँ आउन सक्ने देखिन्छ र यो जोनमा आयो भने त्यस पछाडि फेरि सपोर्ट लिन्छ वा सपोर्ट भत्काएर तल आउँछ, यो हामीले हेर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ स्ट्रिक्ट यसमा चाहिँ हामी बाहिर बस्नेछौँ, यो स्टकबाट बाहिर बस्नेछौँ। र नन लाइफमा पनि मन्थली नै बेरिस भएको भएर हामीले यो बढ्दाखेरि समेत यसमा इन्ट्री नगर्नु होला, यो किनभने यसमा चाहिँ अलिकति बेरिस मन्थली बेरिस भएको भएर यो डेली र विकलीमा चाहिँ यति चाँडै बाई सिग्नल नआउने भएको भएर एउटा यसले कस्तो बिहेभ गर्छ, साइडवेज जान्छ वा सपोर्ट लिन सक्छ कि सक्दैन हेर्नुपर्छ भनेका थियौँ। र यो नन लाइफले पनि त्यसै गरेर सेल सिग्नल नै दिएको छ र अहिले चाहिँ डेलीमा चाहिँ यसले सेल सिग्नल दिएको छ भने विकलीमा पनि यसमा सेल सिग्नल आएको भएर यो फेरि हाम्रो यो सपोर्ट जोन 10,500 10,400 यो जोनसम्ममा पनि फेरि पनि आउन सक्ने देखिने भएको हुनाले यो सेक्टरबाट पनि हामी टाढा रहन्छौँ। ट्रेडिङ सेक्टर भने एकदमै साइडवेज बसेको छ। यसमा एउटा मात्रै स्टक हामीले हेरेका थियौँ एसटिसी, र अर्कोमा चाहिँ हाम्रो भोल्युम त्यति नभएको भएर त्यो स्टक हामीले त्यति छनौट नगरेको भएर एसटिसीमा हेर्ने हो भने चाहिँ एसटिसीमा हाम्रो चाहिँ केही सकारात्मकै देखिन्छ, यसलाई चाहिँ सपोर्टमा बाई गर्दा उपयुक्त हुने देखिन्छ। तर अहिले भने साइडवेज चाहिँ छ, सेक्टरको हिसाबले साइडवेज छ भने यसले यो भने एउटा एसटिसी चाहिँ स्टकको हिसाबले भने केही पोजिटिभ देखिन्छ। यो जोनमा अथवा यो तलको यो सपोर्ट जोनसम्ममा आयो भने चाहिँ बाई गर्दा राम्रो हुन्छ र अहिलेको जोनमा चाहिँ वेट एन्ड वाच चाहिँ गर्दा ओभरअल नेप्से घटिरहेको अवस्थामा चाहिँ केही तल पनि आउन सक्ने भएको भएर यसलाई सपोर्ट बाईको हिसाबले लिनुपर्छ। यति भन्दै अब यो समग्रमा हामीले मार्केटको एनालाइसिस गर्ने हो भने यदि हाइड्रो पावर चाहिँ तुरुन्तै यो जोनबाट नै फर्किन सम्भव भयो भने हामी मार्केटमा केही गिरावट चाहिँ रोकिन सक्ने अथवा बिस्तारै घट्न सक्ने भन्ने हामीले अनुमान गराउन सक्छौँ। र अब आगामी हप्तामा चाहिँ हाइड्रो पावरले कस्तो बिहेभ गर्छ त्यो अनुसारले इन्ट्रीको हिसाबले सोच्न सक्छौँ भने यदि हाइड्रो पावरमा पनि साइडवेज जस्तो अथवा डाउन ट्रेन्ड जस्तो त्यस्तो स्ट्रेन्थ देखाएन भने हाम्रो चाहिँ नेप्से र सम्पूर्ण सेक्टरहरूमा चाहिँ एक लेभलको करेक्सन आउन सक्ने देखिन्छ। यति भन्दै हामीले अघिल्लो हप्ता पिक गरेको स्टकको बारेमा केही चर्चा गरौँ। हामीले अघिल्लो हप्ता एसडिएचपिसी पिक गरेका थियौँ। यसको पिक गर्नुको आधार हाम्रो के थियो त भन्दाखेरि एउटा चाहिँ यहाँ आएको जुन भोल्युम प्लस रेसिस्टेन्स लेभलमा यो बसेको र हामीले यहाँ के भनेका थियौँ भने यो ब्रेकआउट बाई भन्दा पनि सपोर्टतिरको बाई जुन चाहिँ 200 देखि 205-7 को रेन्जमा, यो रेन्जमा चाहिँ बाई गर्ने, यो रेन्जमा बाई गर्ने र स्टप लस चाहिँ यो रेन्जमा बाई गर्ने र स्टप लस चाहिँ 190 भन्दा तल आयो भने क्लोज भयो भने स्टप लस गर्ने गरेर हामीले एउटा यो स्टक छनौट गरेका थियौँ भने यसको किन्नको आधार चाहिँ हाम्रो हाइड्रो पावर सेक्टरमा चाहिँ एउटा बुलिस मोमेन्टम आउन सक्ने सम्भावना र केही हाइड्रो पावरहरू पनि बढिरहेका, लो क्यापहरू, लो क्याप भन्दा नि लो प्राइसको स्टकहरू बढिरहेको सन्दर्भमा यो पनि एउटा राम्रो पिक हुनसक्छ भनेका थियौँ। तर मार्केटमा हाइड्रो पावरमा पनि सेल सिग्नल आएको भएर यो सबै स्टकहरूमा चाहिँ सेलिङ देखिएको छ। र अब हामीले यदि यहाँ यो रेन्जमा थोरै थोरै किन्न भनेका थियौँ हामीले, एग्रेसिभ बाई भन्दा पनि एकदमै स्लो एकोमुलेसनको हिसाबले, र योभन्दा तल आयो भने हामीले स्टिक स्टप लस नै गर्नुपर्ने हुन्छ, अन्यथा यो लेभललाई चाहिँ यसले सपोर्ट लिइरहेछ भने चाहिँ हामी यसमा होल्ड अवस्थामा बस्न सक्छौँ। र यसको चाहिँ हामी विकली हेर्दाखेरि विकलीमा पनि 190सम्म आउन सक्ने देखिन्छ। एउटा एउटा विकलीमा पनि स्ट्रङ सपोर्ट रहेको छ 190को जोन, र योभन्दा तल आएमा स्टिक स्टप लस हुने गरी हामी यसमा अहिलेसम्म चाहिँ होल्डकै अवस्थामा बस्न सक्छौँ। र यस हप्ताको लागि चाहिँ हामीले कुनै पनि बाइङ रेकमेन्डेसन गरेका छैनौँ, किनभने नेप्सेमा नै अलिकति करेक्सनको सम्भावना देखिएको र इन्डिभिजुअल सम्पूर्ण सेक्टरहरूमा पनि करेक्सनको सम्भावना देखिएको भएर कुनै एक दुईवटा स्क्रिप्ट बुलिस देख्दैमा हामी छिर्नुभन्दा वेट एन्ड वाच गरेकै राम्रो हुने देखिएकोले आजलाई यति भन्दै बिदा हुन्छु। यस्तै भिडियोको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।